दाजुको विवाहको बारेमा चाहिँ म ठ्याक्कै कुरा खोल्न चाहेन, किनभनेदेखि उहाँको अब स्ट्रगलको लाइनमा अब जो पनि भइरहेको हुन्छ हैन, अब ठ्याक्कै यो केटी भनेर मलाई पनि थाहा छैन कि।
थाहा छैन,
अनि त्यो कारणले गर्दाखेरि उहाँको विवाहको बारेमा चाहिँ म यो मान्छे यो केटीले यसरी बिहे गर्दै हुनुहुन्छ, उहाँको यस्तो लभ हुनुहुन्छ भनेर म कहिले त्यो चाहिँ थाहा छैन, मलाई थाहा पनि छैन।
थाहा पनि छैन। थाहा।
मलाई गीत सङ्गीत भनेपछि यस्तो मन पर्थ्यो कि म खाना पनि खाँदैन थिएँ कि। खाना पनि अब गीत सङ्गीत भनेपछि कतै एफएममा गीत बज्दाखेरि अथवा कसैले मेमोरीमा मोबाइलमा गीत बजाउँदाखेरि उसँग झुमिरहन्थ्यो। म सानो थिएँ त्यतिखेर, जुन ठाउँमा मैले सङ्घर्ष गर्दाखेरि अब घरको आर्थिक स्थिति कमी कमजोरी भइसकेपछि मम्मी र मसँगै सिन्धुलीको एउटा अनुपम होटल भन्ने थियो, त्यहाँनिर काम गर्दै गएको थिएँ। मलाई तलब दिनु पर्दैन, मलाई पढाइदिनु भन्ने मेरो एउटा चाहिँ मैले त्यहाँको साउजीलाई पनि भनेँ, अनि साउजीले चाहिँ पढाउनु भयो। अनि म काठमाडौँमा छिर्दाखेरि म कोटेश्वरमा बसेँ, कोटेश्वर सँगसँगै अनि त्यसपछि अब पढाइको निरन्तरता दिन मैले पाएन, घरको आर्थिक स्थिति कमी कमजोरी भएको कारणले गर्दाखेरि। अनि अब मैले पढेको भनेको 9 क्लाससम्म मात्रै पढेको होइन, जिल्ला स्तरीय पास गरेँ फर्स्ट डिभिजनमा, त्यहाँदेखि मैले पढ्नु पाएन।
www.arunpost.com। नमस्ते दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र म प्रकाश उपस्थित भएको छु एकजना स्पेसल गेस्टको साथमा र उहाँको विषयमा म तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु। उहाँको विषयमा भन्नुपर्दा सिन्धुलीमा जन्मिनुभयो। जन्मे पश्चात निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा स्ट्रगल गरिरहनु भएको छ। उहाँको सङ्घर्षको कथा बेग्लै छ। एकदमै धेरै सङ्घर्ष गरेर यो क्षेत्रमा लागिरहनु भएको छ। साँच्चीकै भन्ने हो भने उहाँले चिसो मौसममा कट्टु मात्र, छोटो कट्टु मात्र लाएर पनि मोमो बेचेर पनि सङ्घर्ष गर्नुभएको छ साङ्गीतिक क्षेत्रमा लाग्नको लागि सानो बाल्यकालदेखि नै। त्यस पश्चात अहिले नेपालकै चर्चित गायक राजेश पाल राईसँग पनि एकदमै नजिक हुनुहुन्छ र निरन्तरता रहिरहेको छ साङ्गीतिक क्षेत्रमा उहाँको र के कसरी चलिरहेको छ उहाँको अहिलेको यात्रा, यही विषयमा हामी कुराकानी गर्नेछौँ र उहाँको नाम हो अम्बर तामाङ। आउनुहोस् उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। अम्बरजी, स्वागत छ तपाईँलाई।
सर्वप्रथम त अरुण पोस्ट अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्णलाई म अमर तामाङको तर्फबाट हृदयदेखि नै नमस्कार टक्राउन चाहन्छु।
के छ तपाईँको अलिकति भन्नु न, अहिलेको अवस्थामा कसरी चलिरहेछ जिन्दगी?
मेरो सङ्घर्ष भनेको चाहिँ अब ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ भन्नुपर्दाखेरि अब म अहिले ठ्याक्कै मैले जुन मान्छेलाई पाउनु पर्ने थियो, जुन मान्छेसँग सङ्गत गर्नुपर्ने थियो, त्यो उहाँलाई मैले भगवान्को रूपमा भेटेको छु, अथवा त्यो उहाँको माया ममता पनि मैले त्यो तुलना गर्न नसक्ने ठाउँमा छ होइन। मैले आज एक्कासी उहाँ जस्तो मान्छेसँग भेट्नु पाउँदाखेरि अथवा जुन दिन मैले त्यो पाउँछ कि अथवा भेट्न सकिन्छ कि भन्ने एउटा आशले होइन, फैलियो माया दुबसरी अथवा बैगुनी रहेछौ मायालु भन्ने गीतहरू निक्लिँदाखेरि हामी सानो सानो थियो, तर त्यो गीतहरू निक्लिँदाखेरि मलाई यस्तो फिल हुन्थ्यो कि उहाँको जस्तो गीत गाउन पाएँ, उहाँ जस्तो चाहिँ अगाडि बढ्न पाएँ होइन, कलाकार लाइनमा एउटा केही सङ्घर्ष योगदान पुर्याउनु पाए हुन्थ्यो भन्ने चाहिँ सोच हुन्थ्यो।
हजुर।
अनि मलाई यस्तो लाग्छ कि अब कलाकार लाइनमा चाहिँ म मेरो एउटा आर्थिक स्थिति कमी कमजोरी भएको कारणले पनि म त्यहाँ त्यो ठाउँमा पुग्न सक्दैन थियो होला र भन्ने चाहिँ मलाई त्यस्तो फिल हुन्थ्यो।
सो अब हजुर, सानो बाल्यकालदेखि नै सङ्गीतमा लाग्छु, गीत सङ्गीतमै लाग्छु भन्ने तपाईँको चाहना थियो?
मलाई गीत सङ्गीत भनेपछि यस्तो मन पर्थ्यो कि म खाना पनि खाँदैन थिएँ कि। खाना पनि अब गीत सङ्गीत भनेपछि कतै एफएममा गीत बज्दाखेरि अथवा कसैले मेमोरीमा मोबाइलमा गीत बजाउँदाखेरि उसँग झुमिरहन्थ्यो। तर मलाई गीत भनिसकेपछि अब त्यो गीत चाहिँ कस्तो हो भन्ने कुरा मेरो जीवनमा मलाई आधुनिकदेखि लिएर जुनसुकै दोहोरी जस्तो गीतहरू भयो, त्यस्तो गीतहरू चाहिँ मलाई एकदमै रुचाउनु मन पर्थ्यो है, एकदमै रुचाउँथेँ म। अनि त्यो गीतहरूलाई चाहिँ म कसरी हुन्थ्यो होइन, अब यसो कहिलेकाहीँ गाइरहन्थेँ। अब गाउँदाखेरि कुनै गीतहरू ठ्याक्कै पनि अब नआउने होइन, अब आउने गीतहरू पनि गुनगुनाउँदाखेरि कुनै समयमा बिग्रिजाने क्या। अनि जस्तै अहिले सङ्घर्षमा जाँदाखेरि सङ्घर्षको कुराहरू गर्दाखेरि चाहिँ होइन एकदमै कठिनाइहरू भोगेर नै होइन मैले त्यो ठाउँमा आइपुगेँ जस्तो लाग्छ क्या। अहिले जस्तै तपाईँहरू जस्तो मान्छेहरूसँग, जस्तै राजपाल राई, जस्तै अहिले सुशान्त सामसङ लिम्बू दाईहरू र अहिले के अरे अमेरिकामा ओरिगनमा हुनुहुन्छ शान्तिराम राई र राजु राई, उहाँहरूसँग भेटघाट भएको छु र उहाँहरूको माया ममता यति धेरै पाइरहेको छु। मैले उहाँहरूलाई भेट्नु नै सबैभन्दा ठुलो होइन, भेटेको कारण चाहिँ राजपाल राई दाजुको कारणले नै हो। उहाँको सहायताले, उहाँकै कारणले गर्दाखेरि भेटेको हो मैले।
तपाईँ कति सालमा आउनुभयो काठमाडौँ?
काठमाडौँमा आउनुभन्दा पहिले म सानो थिएँ कि। काठमाडौँमा आउँदाखेरि जुन दिन म मेरो गाउँबाट सदरमुकाममा आइपुग्नको लागि सिन्धुलीको मेन बजारमा आउनको लागि गाडीमा 3 घन्टा लाग्छ, 3 घन्टा या 2 घन्टा लाग्छ।
हजुर।
त्यो ठाउँमा आइपुगेर म सानो थिएँ त्यतिखेर, जुन ठाउँमा मैले सङ्घर्ष गर्दाखेरि अब घरको आर्थिक स्थिति कमी कमजोरी भइसकेपछि मम्मी र मसँगै सिन्धुलीको एउटा अनुपम होटल भन्ने थियो, त्यहाँनिर काम गर्दै गएको थिएँ।
हजुर।
अनि त्यतिखेर म भर्खर 5 वर्ष या 6 वर्षको थियो। अनि मेरो सङ्घर्ष यसरी हुर्केको छ कि जुन अब मैले गर्दाखेरि जुन काम गर्दैछ त्यो काम गर्दाखेरि त्यो अब म पढ्न पनि जान्थेँ त्यतिखेर, म भर्खर 3 क्लास 4 क्लासमा पढ्थेँ। अनि मलाई तलब दिनु पर्दैन, मलाई पढाइदिनु भन्ने मेरो एउटा चाहिँ मैले त्यहाँको साउजीलाई पनि भनेँ। अनि साउजीले चाहिँ पढाउनु भयो। अनि त्यसपछि म दिनभरि अथवा शनिबार चाहिँ दिनभरि काम गर्थेँ, अथवा बेलुका भइसकेपछि मेरो भाग चाहिँ जस्तै भाँडा मोल्नुपर्ने अथवा त्यस्तो हुन्थ्यो कि। अनि मान्छे चाहिँ एकदमै सानो थियो म होइन। सानो हुँदाखेरि चाहिँ मोमोको भाँडा चाहिँ ठुलो क्या।
हजुर हजुर।
अनि मोमोको भाँडाभित्र पसेर कटु मात्रै लाएर जाडो महिनाको उमेरमा जाडो मौसममा त्यही भित्र पसेर चाहिँ अनि त्यसपछि त्यो साबुन र त्यो हुन्छ नि त्यसरी माझेर पनि जीवन चाहिँ मैले यापन गरेँ।
मौसममा।
अब त्यो
पारिवारिक अवस्था कमजोर हुनुको कारणले नै हो यो।
पार्य हो, त्यो एकदमै हो, त्यो कारणले गर्दाखेरि पनि हो। अनि त्यसपछि सङ्घर्ष गर्दै जाँदाखेरि गीतहरू पनि सुन्ने, अनि सिन्धुलीमा एफएमहरू बज्दाखेरि मैले उसमा फोन गरेर भन्थेँ कि म गीत गाउन चाहन्छु यस्तो यस्तो भन्थेँ। अनि मैले श्री उच्च माध्यमिक गोमती उच्च माध्यमिक विद्यालयमा पनि पढेँ, नमुना उच्च माध्यमिक विद्यालयमा। त्यहाँ पढ्दै जाँदाखेरि अनि गीतहरू गाउँछु भन्ने एउटा ऊ पनि गरेँ होइन।
हजुर हजुर।
अनि त्यसपछि बिस्तारै गीत गाउँदै पनि गएँ, बिस्तारै बिस्तारै अलिकति राम्रो पनि हुँदै गएँ। मलाई के फिल भयो कि अब चाहिँ म थोरै भए पनि गीत गाउन सक्छु, गुनगुनाउनु भए पनि सक्छु भन्ने एउटा फिल चाहिँ भयो। अनि त्यसरी सङ्घर्ष गर्दै आउँदाखेरि म जुन दिन काठमाडौँमा छिर्दाखेरि मसँग त्यतिखेरको समयमा मैले ब्यागमा बाँसुरी बोकेर ल्याएको थिएँ कि, बाँसुरी बोकेर ल्याएको थिएँ।
हजुर हजुर।
गीत सङ्गीत मलाई सँगसँगै बाँसुरी पनि थोरै हल्का बजाउनु आउँछ होइन, त्यति साह्रो चाहिँ उत्कृष्ट चाहिँ आउँदैन, तर केही मात्रामा गीतहरू अलिअलि गुनगुनाउनु बाँसुरीमा पनि आउँछ। अनि मामाले त्यतिखेर मामा माइजू चाहिँ कोटेश्वरमा हुनुहुन्थ्यो। अनि कोटेश्वरमा रहनु हुँदाखेरि जुन दिन म काठमाडौँमा एउटा ब्याग र बाँसुरी चाहिँ मेरो पछाडि ब्यागमा चाहिँ त्यो थोरै चेन खुल्ला, अनि त्यसपछि ठ्याक्कै त्यो नअट्ने होइन।
हजुर। हुन्थ्यो।
अनि पछाडिपट्टि भिरेको ब्यागमा चाहिँ एउटा बाँसुरी त्यो फ्रुट बोकेर चाहिँ म काठमाडौँमा छिर्दाखेरि मामाले भन्नुहुन्थ्यो, भान्जा के हो बाँसुरी बोकेर के हो माग्ने हिँड्ने क्या हो भनेर पनि जिस्काउनु भएको थियो क्या। अनि त्यसपछि होइन मलाई यो चिज चाहिँ एकदमै मनपर्छ, म गुनगुनाउँछु पनि, अनि त्यो कारणले गर्दाखेरि मैले यो चाहिँ बोकेर हिँडेको मामा भन्दाखेरि मामाले फेरि पछि अर्को बाँसुरी किनेर दिनुभएको थियो। त्यसरी अनि अगाडि यहाँसम्म आइपुगेको छु।
निरन्तर आइराख्नु भएको छ। जस्तो काठमाडौँमा कति सालमा छिर्नु भएको तपाईँ?
काठमाडौँमा म ठ्याक्कै भन्दाखेरि 6-7 वर्ष भयो होला, ठ्याक्कै साल चाहिँ मलाई थाहा भएन है। अनि म काठमाडौँमा छिर्दाखेरि म कोटेश्वरमा बसेँ, कोटेश्वर सँगसँगै अनि त्यसपछि अब पढाइको निरन्तरता दिन मैले पाएन, घरको आर्थिक स्थिति कमी कमजोरी भएको कारणले गर्दाखेरि। अनि अब मैले पढेको भनेको 9 क्लाससम्म मात्रै पढेको होइन, जिल्ला स्तरीय पास गरेँ फर्स्ट डिभिजनमा, त्यहाँदेखि मैले पढ्नु पाएन, पढ्छु भन्दा पनि त्यो ठाउँमा पढ्नु पाएन।
हजुर
अनि फेरि पढ्दै जाँदाखेरि अनि बिस्तारै बिस्तारै मैले यस कलेज क्यान्टिन यहीँ म्यानेजमेन्टमा काम गरेँ, मिन भवन पछाडि छ त्यो कलेज, त्यहाँनिर काम गरेँ।
हजुर।
अनि राजपाल राईसँग पनि पछि उहाँको राजपाल राईको चाहिँ जुन राजपाल राई दाजुको उहाँको चाहिँ काका हुनुहुँदो रहेछ, उहाँ चाहिँ आरके राई भन्ने हुनुहुन्थ्यो। उहाँको चाहिँ उहाँलाई जब भेटिसकेपछि अनि त्यसपछि मैले त्यहाँनिर काम गर्दै गएँ, 2-3 वर्ष काम गरेँ। बिहान 4 बजी उठेर बेलुकाको 11-10 बजीसम्म म काम गर्थेँ क्यान्टिनमा। त्यतिखेर म कुक पनि गर्थेँ, अलराउन्डर काम गर्थेँ क्या।
हजुर।
अनि एउटा मोमो बनाउनुको लागि मैले पिठोहरू चोरेर अथवा त्यो भित्रको कुकमा ठ्याक्कै छिर्नु नपाइने, अनि मोमोको पिठोहरू चोरेर अनि त्यसपछि बाथरुममा गएर सिकिरहन्थेँ क्या, टोइलेट आयो अथवा यस्तो यस्तो भनेर चाहिँ म त्यसो गरेर चाहिँ अनि सिकिरहन्थेँ क्या, मोमो बनाउन सिक्थेँ।
हजुर। मोमो बनाउन सिक्नुभयो।
अनि पछि मोमो ठ्याक्कै कुकले जस्तै गरी बनाउन थालिसकेपछि अनि मलाई भित्र राख्न थाल्नुभयो क्या। अनि त्यसरी अनि काम गर्दै गयो, काम गर्दै गयो। अनि राजेशपाल राई दाजु चाहिँ उहाँ चाहिँ आइरहनुहुन्थ्यो उहाँको काकाको घरमा, हजुर काकाको घरमा कहिलेकाहीँ खाना खानु अथवा त्यो हिसाबले आइरहनुहुन्थ्यो।
त्यहाँ आउनुहुन्थ्यो।
अनि उहाँको सम्बन्धको कारणले पनि होइन एकदमै नजिक भइरहनुहुन्थ्यो। अनि मेरो इमान्दारिता देखेर चाहिँ उहाँले के भन्नुभयो भनेदेखि हिँड केटा अफिसमा भनेर भन्नुभयो कि जाउँ भनेर भन्नुभयो।
हजुर।
ओके दाजु जान्छु भनेर भने। अनि एक दुईपल्ट गइसकेपछि अब यता आइज नि त बस भनेर जस्तो नि कुरा गर्नुभयो। अनि हुन्छ दाजु भनेर अनि त्यसपछि दाजुसँगै पछि लागेर पनि गएँ बसेँ होइन। अनि बस्दै गएँ, पछि काम गर्दै काम गर्दै गएँ। अब मैले चाहिँ के सोचेको थिएँ भनेदेखि जुन यो अहिलेको स्ट्रगल भन्दा पनि पहिलाको स्ट्रगल गर्दाखेरि अब दाइसँग चिनजान भएर अलिकति नजिक हुँदाखेरि होइन, अनि जुन मैले राजपाल राईलाई एफएममा सुन्थेँ, आज एकैछिन होइन सँगै हुन पाउँदाखेरि होइन, अनि उहाँसँग अब भनौँ न नजिक हुन पाउँदाखेरि म आफूलाई नै भाग्यमानी ठान्छु कि मैले धन सम्पत्ति नकमाउनु आफ्नो ठाउँमा छ कि माया ममता तपाईँहरूको साथ सहयोग अथवा सबै मान्छेहरूको अथवा मानिसहरूको सहयोग पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ मलाई होइन।
हजुर।
मैले पनि केही गर्नु खोज्दैछु कि होइन भन्ने मलाई त्यो चाहिँ ऊ लाग्छ।
हजुर। ओके, अब हामी एउटा गीत पनि सुनौँ। तपाईँ गीत पनि गाउनुहुन्छ, साह्रै मिठो आवाजमा एउटा सुनाइदिनुहोस् न।
ए हुन्छ,
तपाईँको आफ्नै गीत पनि छ होइन?
आफ्नै गीत पनि छ तर रिलिज भइसकेको गीत छ, तर त्यो गीत चाहिँ फेरि कस्तो छ भने त्यो कता कता के के गरेर बिगारिदिनु पनि भएको छ, तर युट्युबमा चाहिँ छ त्यो गीत।
सुनाइदिनुहोस् न।
अहिले दर्पण राईले निकाल्नु भएको गीत छ, त्यो म गीत गुनगुनाउन चाहेँ।
हजुर। ओके।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन एक्लै रुनु पर्थ्यो, किन व्यर्थै हुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ, अरे अर्कैलाई हेर्यौ, अरे। यस्तै छ।
ओके, एकदमै राम्रो गाउनुभयो होइन।
हजुर।
जस्तो अब प्राय राजेशपाल दाईसँगै सँगै रहनुहुन्छ, उहाँले के कस्तो सजेसन सल्लाहहरू दिनुहुन्छ तपाईँलाई?
मलाई प्रश्न चाहिँ एकदमै मिठो आयो तपाईँको। उहाँले के भन्नुहुन्छ भनेदेखि भाइ मैले कलाकार लाइनमा जाँदाखेरि सङ्घर्ष गर्दाखेरि धेरै कठिनाइहरू भोगेँ होइन, यो ठाउँबाट म यस ठाउँमा आइपुगेँ, म यस्तो ठाउँमा थियो, म एफएममा गीत बज्दाखेरि यसरी यस्तो यस्तो गर्थेँ भनेर भन्नुभयो।
हजुर।
र उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने भाइ यस्तो गर, यस्तो खालको गीत सिक होइन, यस्तो यो यस्तो केटकाहरू राम्रो हुन्छ, यो घरको गीतहरू गुनगुनाउनु भनेर सजेसन दिनुहुन्थ्यो। र अनि उहाँले के गर्नुहुन्थ्यो भनेदेखि केटा यस ठाउँमा यो स्वर यसरी लगाउनु त भनेर पनि सिकाउनुहुन्थ्यो क्या कहिलेकाहीँ, अथवा उहाँको जहिले एनी टाइम टाइम पनि नहुने। अनि त्यसपछि ठ्याक्कै उहाँले मलाई के भन्नुहुन्थ्यो भनेदेखि भाइ तँलाई म धेरै माया लाग्छ तेरो यस्तो गर्नु होइन, सङ्घर्षको स्ट्रगलमा जाँदाखेरि मैले त तिमीहरूलाई जस्तो मान्छे पनि पाएको थिएन होइन, म कुनै समयमा यस्तो सङ्घर्ष गरेँ कि भित्र छिर्नको लागि ढोकामा उभिएर बसेको मान्छे म आज यो ठाउँमा आइपुगेँ भनेर म हामीलाई सुनाउनुहुन्थ्यो। अनि त्यसपछि अनि दाजुको कुरा सुन्दाखेरि हामीलाई के फिल हुन्थ्यो भनेदेखि ओहो कलाकार लाइन त होइन गाउनु सजिलो रहेनछ होइन, पैसा मात्रै भएर पनि हुँदैन रहेछ, अथवा त्यो के अरे गीत गाउँछु भनेर मात्रै पनि नहुँदो रहेछ होइन। कलाकार लाइन भनेको एकदमै बुझेर होइन, अनि त्यसपछि कलाकार लाइनलाई मैले कसरी फलो गर्दा राम्रो हुन्छ, कलाकार भनेको के हो होइन, कलाकारलाई कसरी परिचित गर्न सकिन्छ, अथवा मैले कलाकारभित्र रहेर चाहिँ के अनुशासनमा बस्नुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै त्यो प्रायोरिटी चाहिँदो रहेछ। अनि त्यो भइसकेपछि मात्रै कलाकारको एउटा स्ट्रगल अनि मात्रै सुरु हुन्छ। मैले कलाकार लाइनमा म कलाकार भइसकेँ म कहिले पनि भन्दिनँ, तर मैले जुन अब कलाकार हुनका लागि मैले भर्खर केही खुट्टा मात्रै उचाल्दैछु, अब ठ्याक्कै त्यो खुड्किलामा टेक्नका लागि अब उहाँहरूकै साथ सहयोग होइन पायो भनेदेखि अथवा अहिले जुन दाजुहरूले साथ के अरे माया गरिरहनु भएको छ, साधन शाह दाजु लगायत धेरै दाजुहरू हुनुहुन्छ, महेन्द्र राई दिपा नानाहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै सहयोग गरिरहनु भएको छ, राई नवीन दाजु होइन, उहाँहरूको माया एकदमै पाइराखेको छु होइन। मैले स्ट्रगल गर्नका लागि धेरै सङ्घर्ष पाए पनि, धेरै मान्छेहरूसँग उ गरे पनि मैले त्यो ठ्याक्कै मान्छे चिन्नका लागि चाहिँ के गरेँ भनेदेखि अब म जोसँग पनि फिट भइहाल्ने क्या, जोसँग पनि घुलमिल भइहाल्ने।
हजुर।
एकछिन बोल्न सक्यो भनेदेखि त्यो मान्छेसँग बोल्न पायो भनेदेखि अथवा त्यो ठ्याक्कै मान्छेसँग चाहिँ एकदमै नजिक भइहाल्ने, साथी जस्तो अथवा के हुन्छ होइन, ठुलो दाजुहरू भए पनि जिस्केर नजिक बनाइदिइहाल्ने क्या, मेरो ह्याबिट चाहिँ त्यो थियो क्या। अनि त्यो कारणले गर्दाखेरि मलाई सबैले रुचाउने, भाइ भन्ने यताउता भन्ने, अनि त्यसपछि यस्तै यस्तै भएर एकदमै नजिक हुन पुगेको थिएँ।
ओके, जस्तो अब अहिले त तपाईँ भावनात्मक रूपमा पनि राजेशपाल दाईसँग नजिक हुनुहुन्छ होइन, अलिकति खुलाइदिनुहोस् न उहाँको विषयमा पनि, नजिक भएको एउटा नाताले होइन, एउटा तपाईँ उहाँको एउटा भाइ जस्तै तरिकाले हुनुहुन्छ होइन, नजिक उहाँसँगको रिलेसन, त्यसले गर्दा पनि उहाँको व्यक्तिगत लाइफ कसरी चलिरहेछ तपाईँले बुझे बमोजिम?
हजुर हजुर।
मैले त्यो पनि सोध्न चाहेँ, किनभने उहाँ त किङ हुनुहुन्छ साङ्गीतिक क्षेत्रको।
अब उहाँ आफैमा पनि खतरा पनि खतराकै पराकाष्ठ हुनुहुन्छ। राइज किङ त्यसै नाम बसेको होइन होइन। अब मलाई के लाग्छ भनेदेखि उहाँले आफूले जे खायो त्यो कहिले पनि टुटाउनुहुन्न, बस जस्तै छुटाउनुहुन्न हामीलाई। म यो खान्छु त यो खा भनेर कहिले पनि छुटाउनुहुन्न।
हजुर।
दाजुले आफूले जे खानुहुन्छ बरु आफू नखाएर मेरो भाइहरूलाई के छ होइन, त्यो चाहिँ उहाँको सबैभन्दा ठुलो महानता छ।
हजुर।
अनि त्यसपछि उहाँको एउटा त्यो मान्छेहरूलाई अथवा कसरी बोल्ने, कसरी सम्बोधन गर्ने होइन, अनि अनुशासन भनेको चाहिँ उहाँभित्रमा त्यो उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ।
हजुर।
अनि त्यसलाई ठ्याक्कै मलाई भन्नु चाहिँ आएन होइन, त्यो भित्र रहेर चाहिँ यस्तो गर्नुपर्छ बाबु, यसरी काम गर्नुपर्छ भाइ होइन। स्ट्रगल गर्नु त गाह्रो हुन्छ, सबै कुरोमा स्ट्रगल गर्न गाह्रो हुन्छ, यसरी गर्नुपर्छ। गीत रेकर्ड गरेको मैले गीत गाएको ठाउँमा हेर्नु, कसरी कति नजिक बस्दा माइकको कति नजिक बस्दाखेरि त्यो हुन्छ होइन, माइक्रोफोनको कति नजिक बस्दाखेरि गीत गाउन राम्रो हुन्छ र कति टाढा बस्नुपर्छ र खिड्काहरू कसरी घुमाउनुपर्छ, त्यो कुराहरू सबै सिक्नुपर्छ।
हजुर हजुर।
एक्कासी तिमीलाई आउँदैन, तिमीहरू सिक्नुपर्छ भनेर भन्नुहुन्थ्यो। सिक्नु एक दिन मात्रै कराएर, एक दुई दिन मात्रै कराएर त्यत्तिकै गायक भइँदैन भनेर भन्नुहुन्थ्यो हामीलाई। अनि सँगसँगै उहाँले अब कतिपय ठाउँमा प्रोग्राममा पनि लानु भएको छ होइन, गीत गाउनुको लागि सँगै पनि लानुहुन्छ।
सँगै लानुभयो।
उहाँसँग घुम्नु पाउनु सबैभन्दा ठुलो खुसीको कुरा चाहिँ मेरो त्यो हो जीवनको चाहिँ।
सँगै भएपछि होइन प्रायः धेरै कुराहरू थाहा हुन्छ। दाइले अहिलेसम्म विवाह पनि गर्नुभएको छैन होइन, के छ दाइको विवाहको विषयमा तपाईँलाई थाहा छ थोरै?
हजुर।
कहिले गर्दै हुनुहुन्छ कि गर्नुहुन्न कि त्यो बुझे बमोजिम भनिदिनुहोस् न।
होइन, मलाई दाजुको विवाहको बारेमा चाहिँ म आज
हामी सबै नेपाली जो गीत सङ्गीतका फ्यानहरू, राजेशपाल राईका फ्यानहरूलाई त चासो पनि हुन्छ नि त होइन?
दाजुको विवाहको बारेमा चाहिँ म ठ्याक्कै कुरा खोल्न चाहेन, किनभनेदेखि उहाँको अब स्ट्रगलको लाइनमा अब जो पनि भइरहेको हुन्छ होइन, अब ठ्याक्कै यो केटी भनेर मलाई पनि थाहा छैन कि।
थाहा छैन,
अनि त्यो कारणले गर्दाखेरि उहाँको विवाहको बारेमा चाहिँ म यो मान्छे यो केटीले यसरी बिहे गर्दै हुनुहुन्छ, उहाँको यस्तो लभ हुनुहुन्छ भनेर म कहिले त्यो चाहिँ थाहा छैन, मलाई थाहा पनि छैन र थाहा पनि दिनु पनि हुन्न र त्यो थाहा पनि छैन।
थाहा पनि छैन, थाहा दिनुहुन्न पनि छैन।
र उहाँले जसलाई गर्दै हुनुहुन्छ त्यो पछिको दिनमा त्यो राम्रो चाहिँ होस्, उहाँको भविष्यमा अथवा जीवनमा चाहिँ एकदम फलोस् फुलोस्, त्यो कामनाको छ मेरो म अमर भाइको तर्फबाट।
कामना गरौँ।
तर एकदमै उहाँलाई चाहिँ राम्रो होस् भन्न चाहन्छु, त्यति हो मेरो।
ओके, जस्तो अब दाइसँगै सँगै हुनुहुन्छ होइन, प्रायः सँगै हुँदाखेरि उहाँको गीतहरू पनि गुनगुनाउनुहुन्छ?
हजुर हजुर, मलाई एकदमै मनपर्छ उहाँको गीतहरू, सागर सरी चोखो माया, अनि त्यसपछि फैलियो माया दुबोसरी, अनि त्यसपछि बैगुनी रहेछौ मायालु, दर्शन नमस्ते, किन यति धेरै माया लाग्छ नि हो भन्ने गीतहरू एकदम मनपर्छ।
दर्शन नमस्ते होइन? ओके, ल कुनै गीत उहाँको पनि एउटा सुनाइदिनुहोस् न तपाईँको आवाजमा।
हुन्छ, हस् हस्। उहाँको गीत एउटा यस्तो गीत छ कि त्यो गीतले मान्छेलाई पनि अलिकति एकदमै उ गराउँछ होइन।
हजुर।
थोरै गुनगुनाउन चाहेँ। बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछौ मायालु, मुटु चोरी लाने। यस्तै
ओके, एकदमै राम्रो गाउनुभयो। जस्तो दाइकै अगाडि कहिलेकाहीँ गाउनुहुन्छ होला, त्यतिखेर दाइले के भन्नुहुन्छ उहाँको गीत गाउँदाखेरि तपाईँलाई?
दाईको अगाडि म गीत चाहिँ गाउँछु गाउँछु, गाउँदिनँ चाहिँ भन्दैन, उहाँले गाउँछु भन्नुहुन्छ, ए केटा यो ठाउँमा पुगेन भनेर अगाडि नै भन्नुहुन्छ।
के गाउनुहुन्न? ए
अनि त्यसपछि के अरे अनि म अलिकति साइलेन्ट हुन्छ। दाजुको नजिक भइसकेपछि अब गीत गाउनु लाउनु भइसकेपछि हामीलाई त त्यत्तिकै नर्भस भएर के गरौँ के गरौँ हुने कि। अनि जुन दिन गाउँछु भनेर दाजुको अगाडि उभियो, अनि दाजुको फेस झलक्क अगाडि आइसकेपछि नर्भस भएर त्यो आवाज चाहिँ ननिक्लिने कि त्यस्तो हुन्थ्यो। अनि त्यसपछि अचेल चाहिँ त्यो 2-3 वर्ष 4-5 वर्ष भएर पनि होला एकदमै नजिक भइसकेपछि चाहिँ अलि अनि त्यसपछि चाहिँ ठ्याक्कै अब चाहिँ गाउन सक्छु कि दाजुको अगाडि भनेर उभियो भनेदेखि केही मात्रामा चाहिँ गुनगुनाउन सकिन्छ त्यस्तो।
जस्तो अब तपाईँको फ्यामिलीको पनि कुरा गरौँ न, अहिले फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा हामी जम्मा 6 जनाको परिवार हो, बुवा मम्मी दिदी अनि मेरो 3 जना दाजुभाइ छौँ हामी। माइला भाइ चाहिँ बाहिर हुनुहुन्छ, म जेठा हो, मभन्दा अलिकति हाइटी पनि हुनुहुन्छ, म चाहिँ बढ्न बिर्सेको।
तपाईँ जेठा छोरा घरको?
अनि त्यो अब परिवारको हिसाबमा मेरो आर्थिक स्थिति त मैले अघि नै भनि नै हालेँ होइन। म जुन दिन सङ्घर्ष गर्नु सिन्धुलीमा पसेको थिएँ त्यो कहानी त मेरो बेग्लै नै छ, जसको जीवनमा कसैको बुवा मम्मीले राम्रो गरिदिएको भए म यो ठाउँमा आज अर्कै ठाउँमा हुन्थेँ होला, मैले पढ्नु पाएको भएदेखि मलाई त्यो फिल हुन्छ।
हजुर हजुर,
मेरो जीवनमा मैले सङ्घर्ष गर्दै जाँदाखेरि जुन दिन मैले चक्कु लिएर होटल जुन कपी कलम बोकेर चाहिँ हिँड्नु उमेरमा चाहिँ चक्कु र मेरो चक्किन बोर्ड बाहेक मेरो हातमा केही पनि थिएन होइन।
हिँड्ने उमेरमा
तर मलाई यस्तो फिल हुन्छ कि त्यो दिन होइन कसैको गरिबको घरमा होइन अथवा कसैको जीवनमा मेरो जीवनमा भन्दा अलिकति सुख भइदिए हुन्थ्यो भन्ने लाग्छ।
कस्तो? हजुर हजुर।
अनि मेरो परिवारमा 6 जना हुनुहुन्छ हो, 6 जना उहाँ 6 जना हुनुहुन्छ। 6 जना मध्येमा म त्यही परिवारभित्रको सदस्य एकजना जेठा छोरा म हो। अनि मेरो दिदीको चाहिँ विवाह भइसकेको छ। र अनि म चाहिँ अब कलाकार लाइनमा के हुन्छ कि होइन, बुवा मम्मी हुनुहुन्छ मेरो हजुर बुवा।
बुवा मम्मी हुनुहुन्छ नि अहिले? बुवा मम्मी पनि हुनुहुन्छ। जस्तो अब सानै उमेरमा होटलमा काम गर्नुहुन्थ्यो अर्काकैमा होइन, त्यतिखेरको समयमा तपाईँलाई कति पारिश्रमिक दिनुहुन्थ्यो अथवा के थियो?
मैले त्यतिखेर मैले अघि पनि भने होइन, मामाको भाँडाभित्र बसेर मैले अब काम गर्दाखेरि नसक्ने मान्छेले काम गर्दाखेरि एकदम कठिनाइ हुन्थ्यो। मम्मीको तलब त्यतिखेर 1000 रुपियाँ थियो। म तिमीलाई तलब दिन्छु भनेर साहुले भन्नुहुँदाखेरि मलाई तलब नदिनु, म पढ्छु, मलाई पढ्ने इच्छा छ, मलाई पढाइदिनु भनेर मैले 8-9 क्लाससम्म पढेँ।
साहुकैमा काम गरेर पढ्नुभयो?
शामकैमा काम गर्दै पढेँ। अनि तलब दिनु पनि भएन उहाँले, बरु जस्तै दसैँ तिहार आउँदाखेरि कपडाहरू अनि केही खर्चहरू चाहिँ उहाँले जुटाइदिनुहुन्थ्यो। अनि त्यसपछि दिनु भइसकेपछि जस्तै 10को 20को अब त्यस्तो नयाँ नयाँ नोटहरू आउँदाखेरि कति धेरै पैसा जस्तो लाग्थ्यो कि। अनि त्यतिखेरको समयमा मलाई पढ्नु पाए हुन्थ्यो अथवा जुन साहुले मलाई माया गरेर त्यो ठाउँमा अब टिप्सहरू पनि दिनुहुन्थ्यो। उहाँको जुन गेस्ट हाउसमा आउँदाखेरि उहाँको कस्टमरहरूले टिप्सहरू दिनुहुन्थ्यो। सबैभन्दा सानो मान्छे र एकदम फुर्तिलो मान्छे म थिएँ त्यतिखेर। अनि रुचाएर चाहिँ गेस्टहरूले चाहिँ मलाई अनि त्यसपछि एकदमै टिप्सहरू दिने होइन। त्यही पैसाले मैले कपी कलममा डटपेनहरू पनि किनेँ होइन।
किन्नुहुन्थ्यो?
अनि त्यो पैसा यति महत्त्व हुँदो रहेछ कि मलाई कस्टमरले ल्याइदिएको चक्लेट होइन, चक्लेट अनि त्यो चाहिँ मैले गोजीमा राखेर भाइ बहिनी छ, मेरो भाइ छ अथवा दिदी हुनुहुन्छ, बुवा मम्मीलाई लगेर दिन्छु भन्ने मेरो मनमा त्यो फिल हुन्थ्यो क्या। अरूको जस्तै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बाहिर गएको मान्छेहरूले चाहिँ अब मोबाइल फोन यस्तो चिजहरू चाहिँ ल्याइदिनु हुँदाखेरि म चाहिँ एउटा चक्लेट भए पनि घरमा पुर्याउँछु भन्ने मेरो सोचाइ थियो क्या त्यस्तो।
पुर्याउनुहुन्थ्यो। जस्तो अब तपाईँले ऐतिहासिक सामाजिक सञ्जाल होइन, सञ्जाल आइडल जित्नुभयो भन्दा तेस्रो उपाधि पाउनुभयो।
ऐतिहासिक सामाजिक सञ्जाल आइडलमा तेस्रो उपाधि पाएँ मैले।
यो सामाजिक सञ्जाल भन्ने उपाधि चाहिँ कस्तो हो, विशेष थोरै भनिदिनुहोस् न आइडलको।
ऐतिहासिक सामाजिक सञ्जाल आइडल चाहिँ हामीले कभर कम्पिटिसन गर्नुभएको थियो, जुन विष्णु पल्मसा चामलिङ हुनुहुन्छ, धेरै आयोजक टिमहरू, उहाँहरूलाई म विशेष धन्यवाद दिन पनि चाहन्छु।
हजुर।
र उहाँहरू बाहिर हुनुहुन्छ अनि के अरे विष्णु पल्मसा चामलिङ चाहिँ अहिले हालचाल यतै बसिरहनु भएको छ। उहाँ चाहिँ एकदमै नजिक हुनुहुन्थ्यो मसँग, जुन मलाई पदम राईले चाहिँ चिनाउनु भएको, ताप्लेजुङ आइडल पदम राईले चाहिँ चिनाउनु भएको।
हजुर।
उहाँले चिनाउनु भइसकेपछि कभर कम्पिटिसन यस्तो यस्तो छ, तिमी के भिड्न सक्छौ अथवा तिम्रो इच्छा छ, चाहना छ भनेर सोध्नु भएपछि ओहो दाजु यस्तो खुसी कभरमा त म पनि जान्छु नि भनेर मैले एउटा मनदेखि नै हैन जोस जाँगर चाहिँ एउटा आयो कि। अनि त्यसरी बिस्तारै भिड्दै गएपछि पहिलो राउन्डबाट पास भएँ, दोस्रो राउन्डबाट पनि पास भएँ, अनि त्यसपछि तेस्रो राउन्ड अफमा चाहिँ म अनि पास भएँ हैन। अनि उहाँहरूले नै छान्नु भइसकेको छ, मलाई थाहा थिएन कि को को फर्स्ट सेकेन्ड थर्ड हुँदैछ भनेर।
हजुर।
अनि त्यसपछि पछि मलाई फोन गरेर ल तिमी यहाँ आउनु, यस्तो यस्तो भइरहेछ भनेर भन्नु भइसकेपछि हामी चाहिँ अनि टप टेनभित्र छिरेर पनि त्यस चाहिँ ऊ भइसकेको छ। हामी 150-200 जना थियौँ त्यतिखेर कम्पिटिसनमा चाहिँ, अनलाइन कभर सिङ्गिङ कम्पिटिसनमा चाहिँ उहाँ पदम राईकै गीतहरू अथवा हाम्रो विक्रम राईको गीतहरू थियो हैन। अनि गीत गाउँदै जाँदाखेरि त्यो गीतले चाहिँ मलाई भनौँ न ऐतिहासिक सामाजिक सञ्जाल आइडलले अमर तामाङ भन्ने मान्छे को हो भन्ने कुरा पनि चिनाइदिनु भयो, थोरै भए पनि अथवा धेरै भए पनि सबैको माया भनेको त्यतिखेर मैले पाएँ।
चिनायो चिनायो, पाउनु भयो। ओके, ल अब हामी एउटा गीत सुन्छौँ तपाईँको भन्दा पनि होइन, अरू कसै गायकको, राजेश पाल दाईकै सुनाइदिनुहोस् न।
हुन्छ, राजपाल दाईको भन्दा पनि म हुन्छ, मलाई एउटा इच्छा लागेको गीत म सुनाउँछु है त।
कसको सुनाउनुहुन्छ? ओके, ल।
यस्तो माया दियो तिमीले कि उम्किन नि सकिन यो मन, तिमी मेरै भयो नि भने सुम्पिन नि सकिन जीवन। मनभरि भएको मायालु जीवनमा छैन भने त भुल्नलाई गाह्रै हुन्छ नि, हो होइन आफै भन त। यस्तो माया दियो तिमीले कि उम्किन नि सकिन यो मन, तिमी मेरै भयो नि भने सुम्पिन नि सकिन जीवन। Thank you.
Wow, एकदमै राम्रो गाउनुभयो। गीत पनि राम्रो गाउनुहुन्छ होइन, सङ्घर्ष पनि त्यतिकै छ तपाईँको यात्रा, साङ्गीतिक यात्रामा र तपाईँको लाइफमा पनि त्यतिकै बढी स्ट्रगल गरिराख्नु भएको छ। अब हामी करिब अन्त्यतिर आइसक्यौँ।
हजुर,
जाँदा जाँदै दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त अरुण अनलाइन पोस्ट टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि दर्शन नमस्ते मेरो अमर तामाङको तर्फबाट अथवा मेरो अमर भोलन छ फेसबुकमा चाहिँ, अमर भोलनको तर्फबाट चाहिँ अरुण अनलाइन पोस्ट टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई ल्यासो फ्याफुल्ला भन्न चाहन्छु र अरुण टिभी अनलाइन पोस्ट हेरेर बसिरहनुभएका उहाँहरूलाई चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुको लागि अनुरोध पनि गर्दछु।
हजुर।